ल, आज हाम्रो यहाँ ब्याम्बो मम्सले हाम्रो यहाँ कालिम्पोङबाट आउनुभएको छ सर म्याडमहरू यहाँ। नमस्कार दाजु, यहाँ हाम्रो बब्दा है?
नमस्ते। बब्दा।
बब्दा कालिम्पोङबाट, अनि उहाँको मिसेस, उहाँको भाइ, उहाँको मिसेसहरू आउनुभएको छ। उतापट्टि चाहिँ हाम्रो रङ्गली, यता होमबस्ती र लिङलिङको बहिनीहरू पनि आउनुभएको छ। र यही समयमा ब्याम्बो मम्सले चाहिँ भोट पनि नजिक आयो भनेर एकदम माम्स बिहानदेखि अत्तालिरहेको। माम्स, के हो कुरा, अब तपाईँले सुरु गर्नु पर्यो।
हेलो। खासै कुरा त के हो भने म आफ्नो जातिलाई सिकाउनु होइन, जगाउन चाहन्छु, जो सुतेर बसेका छन्। र त्यही सन्दर्भमा यो कविता पनि आज धेरै दिनको अन्तरालपछि आफ्नो प्रशंसकहरूले एकदमै तपाईँको कविता ढिलो भयो भन्ने
भोट आइसक्यो।
एकदम टिप्पणीहरू आइसक्दाखेरि चाहिँ लु न त फेरि भनेर चाहिँ आज जाँगर चलाइयो।
शीर्षक के छ?
शीर्षक छ, विदेशी को?
विदेशी विदेशी को हो?
को?
लु सुरु गरौँ ढिला नगरी।
मेरो अस्तित्वमाथि शासन गर्ने, मेरो अस्तित्वमाथि शासन गर्ने हे मेरा शासक, तिमी बाघ नै हौ, तिमी सिंह नै हौ, यसमा मेरो कुनै शङ्का छैन। त्यति हिंसक जनावरले पनि आफ्ना बच्चाहरूलाई माया गर्छन्, आफू शिकारमा निस्केको समय दुश्मनदेखि बचाउनलाई लुकाएर बचाएर राख्छन्, शिकार गरेपछि आफ्ना बच्चा भए ठाउँ ल्याइदिन्छन्, बच्चाहरू ठुला भएपछि आफ्नै इलाका रोज्छन्, त्यहाँ उनीहरू निर्बाध जिउँछन्। तर तिमी शासक भएर खोइ, तर तिमी शासक भएर खोइ आफ्ना बच्चाप्रतिको न्याय? सारा बच्चाहरू त तिम्रा आफ्नै हुन्, तर पहाडको यो बच्चाप्रति तिम्रो व्यवहार उदासीन किन? यो हेपाई किन? सारा बच्चाहरू त तिम्रो आफ्नै काखमा छ, तर यो पहाडे बच्चा किन तिम्रो काखदेखि बाहिर छ? आमा पनि उसलाई दुध दिन मान्दिनन्, आमा पनि उसलाई दुध दिन मान्दिनन्। अरू सारा बच्चा आमाको दुधले पोसिएर पुष्ट छन्, हँसिला, मोटिला र हटिला छन्। अरू सारा बच्चालाई छोएर, चाटेर, प्यारो गरेर, आफ्नोपन र न्यानोपन दिएर आफ्ना बनाएका छौ। तर यो पहाडे बच्चा तिम्रो आफ्नोपनको, तिम्रो काखको र त्यो न्यानोपनको अभावले आफू मरन्चेन्से भएर तिम्रो घोर उपेक्षाको शिकार भइरहेछ। अरू सारा बच्चाहरू शक्तिशाली हुनुको मदमा चुर भएर यो पहाडे बाघलाई भने अवहेलित गरेर कुल्चिरहेछ। मेरो अस्तित्वमा समेत अतिक्रमण गरिरहेछौ। यो पहाडे बाघमाथिको हेलचेक्राइ, आफूमाथिको कृत्यहरू यो बच्चाले देखेको छ, भोग्दै आइरहेको छ। जाडो यामको कठाङ्ग्रिने मौसममा मलाई पनि त्यो न्यानो चाहिएको थियो। धरती नै तात्तिने त्यो प्रचण्ड गर्मीमा मलाई पनि तिम्रो छहारीको शीतलता चाहिएको थियो। हुरी बतास, आँधी तुफान, चट्याङ र लगातार बर्सिने त्यो अविरल वर्षा, त्यहाँ मलाई पनि तिम्रो भरोसाको ओत चाहिएको थियो। तर विडम्बना भनौँ या अफसोस, त्यहाँ पनि बरु म तिम्रो परिवार रुँगिदिने, तिम्रो घर, कारखाना, कार्यालय रुँगिदिने दरबान मात्र भएँ। मरुभूमिको उष्णतामा, सियाचिन ग्लेसियरको हिउँको पहाडमा, यो देशको हरेक सिमानामा चट्टान बनेर उभिदिने म त केवल तातो गोली थापिदिने छाती र चौकीदार मात्र। परिवारकै सदस्य हुँदाहुँदै पनि परिवारबाट नै विदेशीको लञ्छना लागेर परिवारभित्रै अजनबी र अचिनारू भइसकेको म। यो म माथि के भइरहेछ? मेरो भूमि, मेरो माटो, मेरो अस्तित्वमा भोको बिरालोले मासुमा दाँत गाडे झैँ दाँत गाडेर मेरो भूमिमा धलिमली गर्ने तिमी शासक, आज म मेरो भूमिमा उभिएर तिमीलाई तिम्रो अन्तस्करण चिमोटेर, निमोठेर म यो घोषणा गर्न चाहन्छु, विदेशी म होइन। यो मेरो पवित्र निजी भूमिमा धलिमली गर्ने शासक तिमी विदेशी हौ। रक्तबीज जस्तो तिम्रो सन्तान विदेशी हो। म त नितान्त मेरो मेरै निजी भूमिमा उभिएको छु म। तिमी विदेशी हौ भन्ने घोषणा आज म गरिरहेछु, भोलि सिङ्गो पहाडले घोषणा गर्नेछ। त्योभन्दा पहिले यो पहाडले न्याय पाएको होस्, जातिले उन्मुक्ति पाएको होस्। हे शासक, आज तिमी मलाई विदेशी भनेर गर्जिरहेछौ। मेरो पनि गर्जिने समय अवश्य आउनेछ, मेरो पनि गर्जिने समय अवश्य आउनेछ। त्यस बेला यो क्रान्तिको झिल्को दावानल बनेर तिम्रो अहङ्कारको लङ्का खरानी पनि हुन सक्छ। यो साँचो गोर्खाको आर्तनाद हो। धन्यवाद।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम दामी, दामी, एकदम यो चाहिँ दामी, एकदम, एकदमै दामी।
खत्रै दियो।
खतरा एकदम। अगमसिंह गिरीको पो याद आयो मलाई।
ल माम्स, के छ त दर्शकलाई अझ तपाईँकोबाट?
दर्शकलाई मेरो निवेदन के छ भने, म यसरी एकतिरबाट गर्जिरहेको छु, एकतिरबाट म न्याङ न्याङ गरिरहेको छु। कविताको मार्फत, कविताको हरफहरूबाट पनि तपाईँहरूलाई मैले सचेत गरिराखेको छु। सबै सचेत हौँ, सचेत बनौँ र आफ्नो माटोप्रतिको हाम्रो जुन समर्पण भावना छ, त्यो कहिल्यै नमेटियोस् र कहिल्यै पनि नमरोस् आफूभित्रबाट। र नाङ्गो भेलामा तातो भुप्रो, झरिलो भुप्रो राख्दा पनि आत्था नभन्ने स्थितिदेखि बाहिर उठौँ, माथि उठौँ। हामी त्यस्ता भएका छौँ र यो स्थितिदेखि हामी माथि उठौँ। र मेरो सम्पूर्ण मेरो प्रशंसकहरू, मलाई सुनेर बस्ने साराका सारा मेरा श्रोताहरू, सबैलाई मेरो निवेदन के छ भने, यसलाई पनि तपाईँहरूले आन्तरिक हृदयबाट केलाएर राम्रो लाग्यो, नराम्रो लाग्यो, जे पनि लाग्छ तपाईँहरूले कमेन्ट मार्फत यो उयसमा गरिदिनु होला। अनि जसलाई मनपर्छ लाइक गरिदिनुहोस्, फलो गरिदिनुहोस्, अनि रब्रकोबाट सेयर पनि गरिदिनुहोस्।
सेयर।
अनि रब्रकोबाट त मेरो जाँदै नै छ, तपाईँहरूले सुनिराख्नु भएको छ। र मेरो आफ्नै च्यानल पनि रब्रले नै खोलिदिनु भएको छ, ब्याम्बो माम्स गरेर। त्यहाँ कोट्याउनु भयो भने सायद यो भूतलाई भेट्नुहुन्छ तपाईँहरूले। र हेर्दा भूतै भए पनि यसो माया गरेर यो जिउँदो भूतलाई यसो
support.
Like, comment, Support गरिदिनु हुन सबैलाई, सबैलाई, सबैलाई अनुरोध गरिन्छ।
support. धन्यवाद।
धन्यवाद।
ल। तपाईँहरूलाई कस्तो लाग्यो माम्सको? ल। खत्रै दियो। नमस्कार, नमस्कार। फ्याफुल्ला, कहाँदेखि हौ? कालिम्पोङबाट। बस्नुहोस्, बस्नुहोस्। तपाईँको फ्यामिली हो? ल, आज ढेँडो खानुपर्ने भयो। ल। छ, छ, छ। यहाँ पनि छ, उहाँहरू आउनुभयो। र यता नमस्कार है, नमस्कार। तपाईँहरू कहाँदेखि?
हामी कालिम्पोङ चारखोलबाट।
सबै कालिम्पोङको रहेछ त, एउटै टिम हो?
होइन, हामी अलग।
चारखोल।
हजुर, चारखोल।
तल हाम्रो डुवर्सदेखि अलिक माथि।
हजुर, समथर साइड।
त्यो हाम्रो अहिलेको सेलरोटी पुल माथितिर।
हजुर, हजुर।
कतिजना? कतिजना?
पाँचजना, नानीसँग छजना।
ए, ल, बसौँ, बसौँ।
हुन्छ।
ल। फ्याफुल्ला है, फ्याफुल्ला। नमस्कार, नमस्कार। ल, कहाँदेखि आउनुभयो? गेलबाट? उहाँ सेपिराख्नुहोस् है गाडी। सेप्नुहोस् है त्यहाँ। हुन्छ। ल साथीहरू, ब्याम्बो माम्सको कवितालाई तपाईँहरूले कस्तो प्रकारले हेर्नुहुँदैछ, कमेन्ट लेखिदिनुहोस् होला, अनि सेयर र लाइक पनि गरिदिनुहोस् होला। धन्यवाद है।